जय मसीह। मेरो नाम बाइबल पुन मगर हो। मेरो जन्म 2048 साल जेठ 2 गते दाङ जिल्लाको सैगा गाविस वार्ड नम्बर 8 सैगामा भएको हो। हाल म घोराई उपमहानगरपालिका 7 बेलरीमा बस्दै आएको छु। येशूलाई चिन्नुभन्दा अगाडि मेरो बाल्यकाल भन्नुपर्दा म करिब 5 वर्षको हुँदा हाम्रो घरमा आगलागी भयो, जसमा मेरो साइलो भाइ आगोमा परेर मृत्यु भयो। त्यसको लगत्तै अर्को वर्ष मेरो बुवा पनि यस संसार छोडेर जानुभयो। त्यसपछि हाम्रो परिवारमा दुःखको दिन सुरु भयो। यसरी हाम्रो घरमा एकपछि अर्को चोट थपिँदै गयो। अनि मेरो आमा आफ्नो दुःख अनि पीडा सुनाउँदै अरूलाई भन्नुहुन्थ्यो, मेरो छोरो पनि मर्यो, मेरो ज्वरो पनि मर्यो, म कसरी बाँच्ने? जब यो कुराहरू आमाले अरूलाई भन्नुहुन्थ्यो अनि मेरो आँखाबाट पनि आँसु झर्थ्यो। यसरी बाल्यकालदेखि नै मेरो दिमागमा, मेरो मनमा एउटा असर पर्यो, मान्छेले किन दुःख पाउँछन्, ईश्वर कहाँ होला, शान्ति कहाँ भेटिएला, जीवनको अर्थ के हो, मृत्युपछि के छ, मान्छेको गन्तव्य के हो? यी यस्ता प्रश्नले मेरो हृदयलाई घोचिरहन्थ्यो। म एक्लै बस्दथेँ, कहिलेकाहीँ हुक्का छोरी रुन्थेँ, तर यसको पछाडि मैले कहिले पनि उत्तर भेट्न सकेन र मेरो दिन यसरी नै चलिरहेको थियो। कहिलेकाहीँ यस्तो लाग्थ्यो, यो संसारमा ईश्वर छैन, संसार यस्तै हो, मेरो बाजे बुवा मेरा सबै पिता पुर्खाले यस्तै दुःख पाए, यसै गरी मरे र म पनि यसै दुःख पाउँछु र यसै गरिकन मर्नेछु। अनि म माथि आकाश हेर्थेँ, तल धरती हेर्थेँ, अनि यो हिजो पनि यस्तै चल्दै थियो, आज चल्दैछ र भोलिसम्म यो चलिरहनेछ भन्ने मलाई लाग्थ्यो। यसै क्रममा 2063 सालमा म एसएलसी दिन भनेर गाउँबाट घोराईमा आएँ। त्यतिखेर म डेरा लिएर बस्थेँ। मसँगै डेरा लिएर बस्ने केही दाईहरू क्रिस्चियन हुनुहुँदो रहेछ, तर मलाई थाहा थिएन। एक दिन मेरो एकजना साथीले भन्नुभयो, यहाँ क्रिस्चियनहरू बस्छन् अनि उनीहरूले मिठा मिठा कथा सुनाउँछन् भनी भन्नुभयो। अनि म चाहिँ सानैदेखि धार्मिक र दार्शनिक प्रवृत्तिको भएको कारणले गर्दा मलाई कथा एकदमै मन पर्थ्यो। अनि मैले उहाँहरूलाई भेटेँ र मैले भने, तपाईँको बाइबलबाट मलाई कथा सुनाउनुहोस्। त्यसपछि उहाँहरूले उत्सुक भएर भन्नुभयो र कथा सुनाउनुभन्दा अगाडि उहाँले मलाई प्रश्न सोध्नुभयो, भाइ के तपाईँले ईश्वरलाई चिन्नुभएको छ? त्यो को होला ईश्वर? के तपाईँले आफ्नो जीवनमा शान्ति भेट्नुभएको छ? त्यो शान्ति दिने को हो? अनि यी सबै सृष्टि, पाप, दुःख संसारमा किन आएको होला, के तपाईँलाई थाहा छ? अनि उहाँले मलाई प्रश्न सोध्नुभयो। अनि म एकदमै निरुत्तर भएँ, किनभने मेरो मनमा यही प्रश्नले धेरै अगाडिदेखि घोचिरहेको थियो। मैले भने, अह दाइ, मलाई थाहा छैन। अनि उहाँले मलाई ईश्वर, सृष्टि, मानिसको सृष्टि, पाप, पापपछिको पतन, संसारमा आएका दुःख र पापबाट कसरी मुक्ति पाउने, उद्धार, अनन्त जीवन, स्वर्ग र नरकको विषयमा विस्तृत रूपमा उहाँले बताउनुभयो। म एकदमै सक भएँ, म अचम्मित भएँ। अनि एकातिर यो सुन्दै गर्दा मेरो मनमा ठुलो शान्ति पैदा भयो। अनि उहाँले मलाई बिस्तारै चर्च जान आग्रह गर्नुभयो। यसरी म चर्च गएँ। चर्च गए तापनि मैले तुरुन्तै निर्णय भने दिन सकेको थिएन, किनभने एकातिर मैले प्रभुलाई भेट्दै थिएँ अर्कोतिर मैले आफ्नो मानिसहरूलाई, परम्पराहरूलाई, संस्कृतिहरूलाई छोड्नुपर्ने थियो। म भित्र ठुलो युद्ध चल्यो। मलाई के छान्ने के नछान्ने मेरो मनमा ठुलो प्रश्न उठ्यो र यसरी निरन्तर परमेश्वरको विषयमा बुझ्दै जाँदा आत्मिक यात्रा रेडियो कार्यक्रम लगायत विभिन्न पत्रचारद्वारा मैले यो निश्चित गरेँ कि प्रभु येशू ख्रिस्ट नै ईश्वर हुनुहुन्छ। यसरी प्रभुलाई पक्का गरी विश्वास गरेपछि मेरो हृदयमा ठुलो शान्ति पैदा भयो। मैले नपाएको ईश्वर मैले पाएँ। अनि त्यसपछि मेरो मनमा एउटा कुरा आउन थाल्यो कि मैले अब प्रभुको सेवा गर्नुपर्छ र धेरै मानिसहरूलाई बचाउनुपर्छ भन्ने लाग्यो। यसरी विश्वास गरेको 2 वर्षपछि 2067 सालमा मेरो बिहा भयो र बिहा पश्चात हामी दुवैजना श्रीमान श्रीमती रोल्पा जिल्लाको जैमा कसला गाविस वार्ड नम्बर 4 पोवाङ भन्ने ठाउँमा गयौँ, जहाँ हामी 5 वर्ष बस्यौँ र त्यहाँ हामीले मण्डली स्थापना गऱ्यौँ र हाल त्यो मण्डली स्थानीयले चलाउँदै हुनुहुन्छ। र अहिले हामी पुनः हाम्रो आमा मण्डली बलिदान मण्डली घोराईमा छौँ र अहिले हाम्रो परिवारमा म, मेरो श्रीमती अनि मेरा 2 छोराहरू सामुएल र इजिकलका साथमा हामी हाम्रो पास्टर बुवा जसले हामीलाई हुर्काउनु भयो उहाँसँग सँगसँगै मिलेर प्रभुको सेवा गरिरहेका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह।